ओके, सो मेरो आवाज क्लियर छ? हेलो?
Yes, sir.
ल, आज चाहिँ हामी आयोनिक इक्विलिब्रियमको क्वाड गर्छौँ है त। यो हामी दुईवटा भिडियोमा गर्छौँ। आज चाहिँ यसको 1 भयो, भोलि 2 हुन्छ। अनि यसमा सिलेबसले दिएको के के छ हामीले त्यो कभर गर्ने हो है त। So Arrhenius concept of acid base, त्यस्तै गरी Lowry Bronsted Lewis concept of acid base, यो कुराहरू छ। यो कुराहरू भोलिको भिडियोमा पढौँला। आज चाहिँ मैले तिमीलाई इम्पोर्टेन्ट सुरु गर्ने भनेको चाहिँ pH, pOH, pKb, Ostwald dilution law होइन, आयोनिक प्रोडक्ट। अब यसमा थ्योरीको कुराहरू छ, तिमीहरूलाई यसमा मेन सोध्ने भनेको प्रब्लम हो, न्युमेरिकल हो। सो हामीले न्युमेरिकललाई चाहिँ सल्भ गर्ने सक्ने हुनुपर्छ है त। यो च्याप्टरबाट आउने नै न्युमेरिकल हो। ओके, ल थ्योरी पनि मैले बिच बिचमा भनि नै हाल्छु। मेरो आवाज क्लियर छ? मैले सुरु गरेँ त्यसो भए। ल है, पिएच भनेको माइनस लग 10 एच प्लस हो है। तर यहाँ त कहीँ पनि माइनस छैन त, एक ठाउँ चाहिँ रहेछ माइनस। एन्सर डी हो त। मलाई के थाहा छ भने यदि यो माइनसले उतापट्टि लाने हो भने log 10 1 by H plus पनि हुन्छ है। यस्तो गर्न मिल्छ भन्ने कुरा थाहा छ है तिमीहरूलाई। सो एन्सर के हुँदो रहेछ? बी हुने रहेछ है। ल, यो फर्मुला सबैलाई थाहा छ, यो फर्मुला यो पनि हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो अब चाहिँ तिमीहरूले। ओके, ल अब के छ भने सोलुसनमा सल्भेन्ट हुन्छ, सल्भेन्ट युजल्ली वाटर हुन्छ। अब वाटरको प्रेसेन्समा एच प्लस एच टुओसँग रियाक्ट गरेर यसले बनाउँछ H3O plus, H3O plus, H3O plus. So तिमीहरूले के भन्नुपर्छ भने hydrogen ion in water exist as H3O plus. ल, एच प्लस लेख्नलाई लेखे पनि भयो, तर एक्चुअली चाहिँ H3O plus है। यो किन यस्तो भयो होला? एच प्लस भनेको इलेक्ट्रोफाइल भयो, H2O भनेको न्युक्लियोफाइल भयो, त्यही भएर इलेक्ट्रोफाइल न्युक्लियोफाइल। ल, यो पनि एकदम सिम्पल क्वेसन, तर तिमीले जान्न पर्ने कुरा के हो भने एट 25 डिग्री सेल्सियस, त्यो भनेको नर्मल रुम टेम्परेचर, यदि एच प्लस र OH माइनस आयोनको कन्सन्ट्रेसनलाई मल्टिप्लाई गर्ने हो भने त्यसको भ्यालु आउँछ 10 to the power minus 14। अब यो दुईटा बराबरी बन्छ, एच प्लस जति बन्छ त्यति नै OH माइनस पनि बन्छ। सो एच प्लसको भ्यालु 10 to the power minus 7, OH माइनसको value 10 to the power minus 7, यसरी मिलेर बनेको 10 to the power minus 14 है। सो यसको एन्सर बी हो ल। सो अब यहीँ तिमीहरूलाई सिम्पल क्वेसन मैले सोधेँ भने तिमीहरूले भन्छौ वाटरको पिएच कति हुन्छ त? सर वाटरको पिएचको लागि वाटरको एच प्लसको कन्सन्ट्रेसन चाहियो, त्यो भनेको 10 to the power minus 7 हुँदो रहेछ। यति भएको कन्सन्ट्रेसनको पिएच हुन्छ 7, त्यही भएर वाटरको पिएच 7 आयो होइन। यसरी पनि बुझ्न सकिन्छ यसलाई। ल ओके, 10 to the power minus 14 के हो युनिट चाहिँ? अब कन्सन्ट्रेसनको युनिट जहिले पनि मोल्स पर लिटरमा हुन्छ होइन। सो दुईवटा कन्सन्ट्रेसनको युनिट मोल्स पर लिटरको स्क्वायर हुनुपर्थ्यो, यहाँ त्यस्तो कहीँ छ र? छैन है। सो यहाँ मिलेको युनिट भनेको चाहिँ यो छ, यो छ। अब दुईटामा कुनलाई चुज गर्ने? ग्राम पर लिटर त हुने होइन, यो त असम्भव कुरा हो। यसको एन्सर त्यही भएर डी। अब सेफ बाटो रोज्ने, बेस्ट एन्सर यसमा डी है। ल ल, यो आयोनिक प्रोडक्ट भनेको त्यही वाटर डिसोसिएट हुँदाखेरि वाटरको आयनहरूको यो मल्टिप्लिकेसन छ नि, यसलाई नै आयोनिक प्रोडक्ट बनायो होला। सो यो आयोनिक प्रोडक्ट चाहिँ कुन बेला बढ्छ? सिम्पल क्वेसन, यो एच प्लस र ओएच माइनस धेरै बन्नु पर्यो, यसको कन्सन्ट्रेसन बढ्नलाई त यो धेरै बन्नु पर्यो। यो धेरै कहिले बन्छ होला? यदि यो रियाक्सन धेरै फरवर्ड गयो भने। यो रियाक्सन धेरै फरवर्ड जानु भनेको के हो? वाटर धेरै ब्रेकडाउन भयो भने। सो रियाक्सन फास्ट जानलाई टेम्परेचर के हुनुपर्छ? रियाक्सन टेम्परेचर बढायो भने रियाक्सन बढ्छ होइन? सिम्पल कुरा छ त, बुझ्यौ? सो मैले तिमीलाई सिम्पल कुरा के भन्नु खोजेको भने 25 डिग्री सेल्सियसमा चाहिँ भन त यसको भ्यालु कति हुन्छ अरे? एच प्लस ओएच माइनसको प्रोडक्टको भ्यालु, आयोनिक प्रोडक्टको वाटर कति हुन्छ अरे भ्यालु? 10 to the power minus
14।
14। So मैले टेम्परेचर बढाइदिएँ, 100 डिग्री सेल्सियस बनाएँ भने यो भ्यालु के हुने भयो?
घट्दै जाने भयो।
बढ्ने भयो। माइनसमा बढ्नु भनेको घट्नु हो। यो घटेर सपोज पुग्यो 10 to the power minus 12मा suppose. So अब यो केसमा चाहिँ 7 भनेको ठ्याक्कै यसको हाफ, त्यो भनेको न्युट्रल पिएच हुन्थ्यो। यसको चाहिँ हाफ कति हुन्छ? 6। सो यसमा न्युट्रल पिएच चाहिँ कति हुन्छ? न्युट्रल पिएच यसमा 6 हुन्छ ल है। यसमा चाहिँ न्युट्रल पिएच के हुन्थ्यो? 7 हुन्थ्यो। त्यही भएर तिमीलाई सिम्पल क्वेसन के सोध्छ भने एउटा बोइलिङ वाटर, बोइलिङ वाटर भनेको के हो? 100 डिग्री सेल्सियसको वाटरको चाहिँ न्युट्रल पिएच कति हुन्छ भनेर सोध्छ। तिमीले भन्नु पऱ्यो 7 भन्दा कम हुन्छ भनेर। बुझ्यौ कुरा? बुझ्यौ है? ल एकदम सिम्पल। पिएच तिमीलाई थाहा छ है, यो तिमीहरूलाई मैले भनिराख्नु त पर्दैन। पिएच 1 हुनु भनेको एच प्लस कन्सन्ट्रेसन कति हुनु हो? 10 to the power minus 1 हुनु होइन। पिएच 2 हुनु भनेको H plus concentration 10 to the power minus 2 हुनु हो। 4 भनेको 10 to the power minus 4 हुनु हो। सिम्पल। 10 to the power minus 14 भनेको 14 हुनु हो पिएच। अब पिएच 0 भनेको चाहिँ कति हो त? एच प्लसको कन्सन्ट्रेसन 1 हुनु हो ल। हेर त, pH is equals to minus log 10, H प्लसको ठाउँमा 1 राखेँ, यत्तिको भ्यालु थाहा छ तिमीहरूलाई, यत्तिको भ्यालु हुन्छ 0 है। अब यहाँ तिमीहरूले के देखिरहेको छौ? एच प्लस छ यहाँनिर 1 मोल पर लिटर, यहाँ के छ? 0.1 मोल पर लिटर। कुन चाहिँ ठुलो हो? 1 ठुलो हो कि 0.1 ठुलो हो? 1 ठुलो हो।
1।
त्यही भएर which is more acidic, pH 0 हुनु कि पिएच 1 हुनु एसिडिक? पिएच 0 हुनु एसिडिक।
0।
त्यही भएर तिमीहरूलाई यो कुरा पनि थाहा छ, जति हामी पिएचमा तल आउँछौँ, जति 1 2 भयो त्यति नै पिएच हाई, जति नै पिएचको नम्बर बढ्दै गयो त्यति नै pH acidic nature low. So pH 0 भनेको नि एसिडिकै हो, सिम्पल कुरा है। अब यहाँ तिमीहरूलाई सिम्पल सोध्ने भनेको चाहिँ म यदि पिएच 1बाट पिएच 4मा गएँ भने एच प्लसको कन्सन्ट्रेसन के हुन्छ? एच प्लसको कन्सन्ट्रेसन के भइरहेछ? घटिरहेछ, बढिरहेछ?
घटिरहेछ।
घटिरहेछ। कति गुणाले घटिरहेछ? यहाँ -1 छ, यहाँ -4 छ, कति गुणाले घटिरहेछ? 10 to the power 3 गुणाले घटिरहेछ। यस्तो सिम्पल सिम्पल क्वेसनहरू सोध्छ है, बुझ्यो हो कुरा? ल यस्तो तिमीहरूले भन्छौ है, यो त एकदम सिम्पल भयो। ल अब यो चाहिँ तिमीहरूलाई अब यस्तो गाह्रो त नदिनु पर्ने हो होइन, यो चाहिँ तिमीहरूलाई अब दिएछ, अब यस्तो गाह्रो चाहिँ नदिनु पर्ने हो है। सो अब यसलाई गर्ने तरिका पनि त्यही हो। यदि पिएच 5.4 छ, minus log 10 H plus, H प्लसको concentration निकाल्न छ भने सिम्पल 10 to the power minus 5.4 गर्ने हो। यसरी एच प्लसको भ्यालु आउँछ है। सो यो सल्भ गर्न चाहिँ हाम्रो लेभल सकिन्न, यो यस्तो क्वेसन तिमीहरूलाई आउन्न है त। गर्ने हो भने यसरी गर्ने है त। ए ल, कति simple question. pH of a solution 5.9 छ हैन, सो लगभग लगभग 6 को रेन्जमा छ भनौँ न। सो यसको एच प्लसको कन्सन्ट्रेसन कति हुन्छ होला?
10 to the power minus 6.
अब मैले के गरेँ अरे, यसको कन्सन्ट्रेसनलाई 10 टाइम्सले घटाएँ अरे। So new H plus concentration चाहिँ 10 टु the power minus कति?
8।
8। सो पिएच के हुने भयो? 8 हुने भयो।
8 बेसिक हुने भयो।
बेसिक हुने भयो है, बेसिक हुने भयो। ल, यस्तो सिम्पल क्वेसनहरू पनि तिमीहरूले मिलाउँछौ। बुझिरह यहाँसम्म?
Yes sir.
ल ल, यस्तो सिम्पल क्वेसन पनि भन्छौ तिमीहरूले।
Decrease by 1000, reduce by 1000.
ल, रिड्युस हुन्छ है त। ल, यो त तिमीलाई थाहा छ, पिएच प्लस पिओएच को 14 हुन्छ भ्यालु। अब यदि तिमीहरूलाई हाइड्रोनियम भनेको के हो? H3O plus. H3O plus भनेकै के हो? एच प्लस को भ्यालु थाहा छ भने तिमीहरूले पिएच सजिलैसँग निकाल्छौ 10। पिएच थाहा भइसकेपछि पिओएच निकाल्छौ सजिलैसँग 4 है। ल, यस्तो क्वेसनहरू तिमीहरूले गर्छौ, मैले तिमीहरूलाई यहाँ छोडिदिन्छु। ल, यसको एन्सर भनिदेऊ न त।
सी हुन्छ सर।
ल, अरूले पनि निकाल यसको एन्सर।
सी नै आउँछ सर।
ओके, ल यहाँ पिएच 3 दिएर चाहिँ भन्नुको अर्थ एच प्लसको भ्यालु 10 to the power minus 3 हुने भयो। यति थाहा भइसकेपछि त मलाई ओएच माइनसको पनि निकाल्न सजिलो छ। 10 to the power minus 14 यो भएर 10 to the power minus 3, यो भनेको 11 हुँदो रहेछ होइन। यसरी निकाले पनि भयो, अथवा पिएच दिएपछि पिओएच यहाँबाट क्यालकुलेट गर्दाखेरि 11, 11को सिधा यो आइसक्यो, जसो गरे पनि भयो है त। ल ल, एकदमै भिभिआई क्वेसन हो है यो। यस्तो क्वेसन तिमीहरूलाई आयो भने तिमीहरूले बिगार्नु भएन है, आत्तिनु भएन। पहिलो कुरा त यो क्वेसन तिमीहरूले गर्न सक्ने किसिमको क्वेसन हो है। ल, अब एउटा कुरा तिमीहरूलाई के थाहा हुनुपर्छ भने स्ट्रङ इलेक्ट्रोलाइट जस्तै कि HCl चाहिँ 100% डिसोसिएट हुन्छ, H plus Cl minus. भन्नुको अर्थ यहाँनिर मैले 1 मोलार राखेँ भने, 1 मोलारिटी राखेँ भने यहाँ पनि 1 मोलारिटी, यहाँ पनि 1 मोलारिटी बन्छ, सिम्पल। तर विक इलेक्ट्रोलाइट चाहिँ जस्तै कि एसिटिक एसिड चाहिँ 100% डिसोसिएट हुन्न। सपोज यो चाहिँ 60% मात्रै डिसोसिएट हुन्छ, सिम्पलको लागि यो चाहिँ 50% मात्रै डिसोसिएट हुन्छ। सो 1 मोलारिटी छ भने यो 100% त डिसोसिएट हुन्न, आधा मात्रै डिसोसिएट हुन्छ, 0.5 हुने भयो। यो पनि 0.5 बन्ने भयो, बुझ्यौ? अब यो डिग्री अफ डिसोसिएसनलाई अल्फाले जनाउँछ। अल्फा भनेको चाहिँ के हो भने कति थियो सुरुमा र कति डिसोसिएट भयो। हेर त यहाँनिर कति डिसोसिएट भएर भनौँ 0.5, कति थियो सुरुमा? 1 थियो। कति आयो अल्फाको भ्यालु? 0.5। 0.5 चाहिँ के हो? रेसियो। अब यसलाई नि तिमीले पर्सेन्टेजमा लग्यो भने के हुन्छ? 50% हुन्छ नि होइन? पर्सेन्टेजमा लग्यो भने चाहिँ हो। यो चाहिँ ओस्टवाल्ड डाइल्युसन ल हो। ओस्टवाल्ड डाइल्युसन लले चाहिँ विक इलेक्ट्रोलाइटको आयोनाइजेसनको फर्मुला निकालिदिन्छ क्या है। त्यो फर्मुला भने चाहिँ ओस्टवाल्ड डाइल्युसन लबाट आएको फर्मुला भने चाहिँ degree of dissociation alpha is equals to K upon C। के भने इक्विलिब्रियम कन्सटेन्ट, सी भने कन्सन्ट्रेसन। अब यसैलाई नै डाइल्युसनमा लाने हो भने चाहिँ केभी हुन्छ है। यो भी भने चाहिँ डाइल्युसन हो है त। ल, अब यति कुरा बुझिसकेपछि हामीले यो क्वेसनलाई हेरौँ है। 0.1 normality solution of monoprotic acid। Monoprotic acid भन्नुको अर्थ के हो? यसको बेसिसिटी कति छ यो एसिडको? एउटै मात्र प्रोटोन निकाल्छ, एउटै मात्र एच प्लस दिन सक्छ भन्नुको अर्थ यसको बेसिसिटी कति छ? 1। जसको बेसिसिटी 1 हुन्छ त्यसको नर्मालिटी र मोलारिटी बराबर हुने हो, किनभने एक्स फ्याक्टर त 1 हुन्छ हो, हो कि होइन? सो यहाँनिर दिएको 0.1 नर्मालिटीलाई मैले 0.1 मोलारिटी बनाइदिएँ ल, हुन्छ? बुझ्छौ यस्तो गरेको?
Yes sir.
ल, यति सिम्पल कुरा हामीले बुझ्यौँ। अब यहाँदेखि अगाडि बढौँ है। Has a degree of ionization 10% भन्नुको अर्थ एउटा एसिड छ, यो एसिड चाहिँ 10% मात्रै डिसोसिएट हुन्छ। यहाँनिर 0.1 मोलारिटी छ भने यहाँ एच प्लस कति बन्छ? 0.1को 10% बन्छ क्या, भन्नु खोजेँ 10% यस्तो हुने भयो नि। सो यो भने त 0.01 बन्ने रहेछ हो, कुरा बुझ्यौ? यहाँनिर 0.1 छ, यहाँ 0.01 बन्ने रहेछ। बुझ्यौ कुरा? यो बुझ्यौ कि बुझेन? यो मेन कुरा यहाँको क्वेसनको। बुझ्यौ? र है म फेरि भनिदिन्छु ल, यो एसिड 0.1 मोलारिटी छ, नर्मालिटी र मोलारिटी सेम हो भनेर मैले भनिसकेँ यो केसमा। अब 10% मात्रै डिसोसिएट हुन्छ भन्नुको अर्थ कति बन्छ त्यहाँ एच प्लस 0.1को 10% हिसाब गर्दाखेरि 0.01 आयो। कुरा बुझ्यौ? क्वेसनले के सोधेको छ? हाइड्रोक्साइल आयोनको कन्सन्ट्रेसन सोधेको छ। सो एच प्लसको कन्सन्ट्रेसन थाहा भयो तिमीहरूलाई 10 to the power -2 हो भनेर। ओएच माइनसको कति हुने भयो भन त ल? कति हुने भयो? 10 to the power -12 हुने भएन है? पख यहाँ अप्सन -2 -11। ल यो -12 हो ल, यसको answer 10 to the power -12 हुन्छ है त। यो ग्राम आयो है, मिस्टेक छ यहाँनिर, मोल पर लिटर हो ल। यसको युनिट त मोल पर लिटरमा हुन्छ नि। तिमीहरूले बुझ्नुपर्ने कुरा यहाँ के छ, यो हो क्या। हेलो,
Yes sir.
एकैछिन पख है त ल तिमीहरू। ल यो क्वेसन गर्दै गर त।
ल, यो त एकदम सजिलो क्वेसन रहेछ है। के भन्नु खोज्या उसले? केडब्लु फर वाटर, हेर है, वाटरको लागि डब्लु, एसिडको लागि ए, बेसको लागि बी, कन्सटेन्टहरूलाई यसरी लेख्ने गरिन्छ है त। 10 to the power minus 14 भन्नुको अर्थ के हो? एच प्लस ओएच माइनस जोड्दाखेरि 10 to the power minus 14 हुन्छ भन्नु खोज्यो आयोनिक प्रोडक्ट, होइन? यहाँ पिएच सोधेको छ, दिएको यो छ। कति simple, KOH 10 to the power minus 3 molarity dissociate भयो भने OH minus 10 to the power minus 3 molarity, यसको पिओएच कति हुन्छ? पिओएच 3 हुन्छ। पिओएच 3 भएपछि पिएच कति हुने भयो?
11।
11 है। सिम्पल क्वेसन रहेछ है यो। ल ल, त्यही क्वेसन सोध, त्यसै मिलाएर खोज्दैछ। ल, यसलाई गर्न सक्छौ तिमीहरू मिलाएर। यहाँ के सोधेको छ? म्याक्सिमम पिएच सोधेको छ। म्याक्सिमम पिएच भनेको पक्कै पनि यो बेसहरूको चाहिँ पिएच हाई हुन्छ नि, होइन? सो मैले एसिडलाई अहिले छोडिदिएँ है त। अब मैले के गर्दैछु, बेसलाई हेर्दैछु। बेस यसको पिओएच सन्देशमा कति आउँछ?
2 आउँछ पिओएच।
2 आउँछ। पिएच कति आउने भयो?
12।
12।
12 आउने। यसको पिएच कति आइरहेछ?
10।
14।
यसको 10 आउन।
सुन सुन, यस्तो हुन्छ है त। फेरि कुरा चाहिँ के हुन्छ भने यो एमजिओएच होल टू छ नि, यो होल टू त डिसाइड हुँदाखेरि पनि Mg2 plus 2OH minus होला नि। त्यहाँ तिमीले बिगार्छौ क्या। 10 to the power minus 4 molarity छ भने यो 10 to the power minus 4 molarity हुन्छ, तर यो त 2 times 10 to the power minus 4 हुन्छ कि हुँदै हुन्छ कि हुँदैन भन त?
यस।
अब हामीले यसलाई क्यालकुलेट गर्दाखेरि पनि, पिओएच क्यालकुलेट गर्दाखेरि पनि यो टूलाई त राख्नै पर्छ, 2 times 10 to the power minus 14। अब यसलाई मैले क्यालकुलेट गरेँ भने माइनस लग 10 टू, यसलाई मैले ब्राकेट खोल्न खोजेको हो। यो ब्राकेट खोल्दा प्लस मल्टिप्लाई प्लस हुन्छ, त्यो प्लसलाई फेरि माइनसले माइनस बनाइदियो, minus 4 minus log 10 2 minus यो त प्लस 4 हुने भयो। सो यो भने त 4 माइनस लग 10 2 हुने भयो। अब यो चाहिँ सम्झिनु भ्यालु 0.3 भनेर। सो यसको एन्सर कति आइरहेछ? 3.7 आइरहेछ। पिएच कति आइरहेछ? 10.3 आइरहेछ हो। तिमीले अघि यसलाई हेर्ने बित्तिकै 10 भनेको थियौ नि, होइन? 10 होइन रहेछ नि, यो त 10.3 रहेछ नि है। यस्तो मिस्टेक हुनसक्छ है त। ल, यसको एन्सर चाहिँ बी आउने भयो है। ल ल ल, यस्तो गर्न सक्छौ है तिमीहरूले। ल, यहाँ के भनेको छ भने यतिको पिएच निकाल भनेको छ। अब तिमीहरूले धेरैले मिस्टेक गर्ने के हो थाहा छ? एएच प्लस भनेको 0.05 रहेछ, पिएचमा यसको भ्यालु हालिदिउँ भनेर हालिदिन्छौ। अब एउटा त यो सल्भै हुन्न होइन, अनि तिमीहरू झन् दुःख पाउँछौ। सो यसमा गर्ने के हो भने अघिकै कुरा हो ल, एमजिओएच होल ट्वाइसमा जे गरेको थियौँ नि हामीले, यसमा त्यही गर्ने। यसलाई सबभन्दा सुरुमा ब्रेक गर्ने, ब्रेक गर्दा त यो 2H+ आइरहेछ। यहाँनिर 0.05 छ भने त यो त 2 टाइम्स 0.05 भइरहेछ।
यो भनेको कति? 0.1 हो। अब सजिलो भयो। पिएच भनेको कति आइरहेछ? 1। यो तिमीहरूले मिस्टेक गर्यो भने नि this is blunder है, यो मिस्टेक गर्नु हुन्न, कसैले पनि मिस्टेक गर्दैन है। यो मिस्टेक गर्यो भने तिमीहरूले मात्रै मिस्टेक गर्छौ है। ल अब तिमीहरूलाई पिएचबाट क्वेसन आउँछ, तिमीहरूले ढुक्क भएर बस्छ, पिएचबाट क्वेसन आउँछ। अब उनीहरूले थुप्रै तरिकाले क्वेसन सोध्न सक्छ, जस्तै यसरी क्वेसन सोध्न सक्छ। अब यो पर्सेन्टेज दियो भने पर्सेन्टेज त के त वेट बाई वेट पर्सेन्टेज हुन्छ, वेट बाई भोल्युम पनि हुन्छ, भोल्युम बाई भोल्युम पनि हुन्छ। मैले के चाहिँ मान्ने भनेको छु, मैले पटक पटक भनेको छु है, के चाहिँ मान्ने यो तिनवटामा?
Weight by volume.
किन?
pH molarity.
मोलारिटीको युनिट चाहिन्छ, मोलारिटीको युनिट भनेको वेट बाई भोल्युम हो। सो यो भनेको चाहिँ के भने 0.049 gram in 100 ml solution हो। यसको मोलारिटी निकाल्न खोज त साथी हो, weight, molecular weight, volume 10। So मैले यसो गर्छु ल, यति तिनवटा डेसिमल हटाउँदाखेरि तलपट्टि तिनवटा जिरो राख्नु पऱ्यो, यसले 2 हुने भयो, 10 10 हुने भयो। सो यो भने त 0.5 divide by 100, 0.005। ल 0.005 यो के हो? मोलारिटी हो। यसको निकाल त पिएच।
2 हुन्छ।
गुड है। यसमा अब तिमीहरूले फेरि त्यही गर्नु पर्यो, H2SO4 brake गर्दाखेरि यो 2H+ हुन्छ, यो 0.005 हो भने यो 2 टाइम्स हुने भयो। सो 0.005 इन्टु 2 टाइम्स 0.01, यो भने त पिएच 2 हुन्छ नि होइन। ल है, र अब अर्को एउटा किसिमको क्वेसन पनि तिमीहरूलाई सोध्छ यस्तो। तिमीहरूलाई के थाहा हुनुपर्छ भने पिएच अफ एसिड कहिल्यै पनि 7 भन्दा हाई हुँदैन। यहाँ के देखिरहेको छौ तिमीहरूले? 10 to the power minus 12 molarity HCl देखिरहेको छौ। यो त पिएच कति आउँछ? 12 आउँछ नि। 12 चाहिँ हुँदैन क्या है, एसिडको पिएच 7 भन्दा हाई हुँदैन। अब के चाहिँ राख्ने त एन्सर? 7 राख्ने ल, म्याक्सिमम हो भने 7। यसको कारण चाहिँ के हो? यसको कारण चाहिँ के हो भने त्यहाँनिर वाटरको पनि H plus जोडिन्छ क्या। जस्तै कि हामीले HCl राख्यौँ, यो ब्रेक हुँदाखेरि यहाँ पानी छ, पानी पनि त ब्रेक भइरहेछ नि, यो कुरा हामीले ख्यालै गरेर हुन्नौँ अरू बेला। किन? किनभने पानीको जुन H plus हुन्छ त्यो चाहिँ 10 to the power minus 7 हुन्छ, यो त एकदम थोरै भयो। अब यो पो 0.1 मोलारिटी दिएको छ भने 10 to the power minus 1 यो त हाई भयो नि त। त्यही भएर यसको कम्पेरिजनमा यसलाई हामीले के गरेर हुन्छौँ? इग्नोर। इग्नोर यहाँ गर्न पाइन्न, यो जोड्नुपर्छ। यो जोड्दाखेरि 7को रेन्जमा आउँछ एन्सर है त। 7 भन्दा हाई नराख्ने है त। जस्तै यही क्वेसन हेरेर यसमा एन्सर के हान्ने?
7।
ल अब एउटा अर्को क्वेसन छ, यो 10 to the power minus 8 छ, अब पनि 7 हान्ने एन्सर है, 7 नहान्ने ल। यो केसमा चाहिँ तिमीहरूले यसको एन्सर रटे पनि हुन्छ अथवा टेक्निक बुझे पनि हुन्छ। ल टेक्निक चाहिँ के हो भने HCl 8 छ, यो H plus 10 to the power minus 8 हुने भयो। वाटर यो 10 to the power minus 7 हुन्छ होइन। सो यहाँनिर H plus दुई ठाउँबाट आइरहेछ, -8 -7। अब यसलाई तिमीहरूले हिसाब गर्नुपर्छ क्या। ल यसको तिमीहरूले हिसाब गर्दै पिएच चाहिँ 6.96 आउँछ।
यो तिमीहरूले गर्न सक्छौ है आफै पनि। सो यसको एन्सर चाहिँ 6देखि 7को बिचमा 6.96 ठ्याक्कै याद गर ल। यो चाहिँ क्वेसन सोधेको छ क्या, त्यही भएर 96 होइन 98 रहेछ। अनि 96 हुनुपर्ने हो है, 96 पक्कै 96 हो है। ल ल यस्तो तिमीहरूले गर्न सक्छौ। मैले तिमीहरूलाई अलिकति एडभान्स क्वेसनहरू गराउँछु है त। ल यहाँनिर के छ, 0.4 gram NaOH in 1 litre भनेको छ। अब पिएच निकाल्नको लागि त मोलारिटी चाहियो, के यहाँबाट मोलारिटी निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। सकिन्छ भने तिमीले एन्सर गर्न सक्छौ। यहाँनिर के छ हेर त क्वेसनमा, H plus concentration 0.004 gram per लिटरमा दिएको छ। दिनु पर्थ्यो केमा? दिनु पर्थ्यो केमा?
मोल पर लिटरमा।
मोल पर लिटरमा दिनु पर्थ्यो। सो यो ग्रामलाई अब तिमीले मोलमा कन्भर्ट गर न। मोल 0.04 वेट भयो, वेट कति हुन्छ मोलिकुलर अथवा एटोमिक वेट कति हुन्छ हाइड्रोजनको? 1। सो यो भने त 0.04 मोल नै हुने रहेछ नि होइन। हो यसैलाई गर्ने है त एन्सर। यसको एन्सर त तिमीहरूले गरिहाल्छौ है। अब क्वेसन यस्तो आयो क्या ल, यस्तो छ क्वेसनमा अप्सनहरू गाह्रो हुने भयो तिमीहरूलाई अलिकति होइन। सो यसको लागि नआत्तिने, टेक्निकबाट जाने। यो भनेको 3 माइनस लग 10 4। सो यसको एन्सर त के को रेन्जमा आउने रहेछ? 2को रेन्जमा आउने रहेछ नि होइन। कि त 2.4 हुने भयो कि त 2.7 हुने भयो है। अब तिमीहरूलाई के थाहा छ भने लग 10 2को भ्यालु चाहिँ 0.3 हो भन्ने कुरा थाहा छ भने लग 10 4को भ्यालु त 0.3 भन्दा हाई हुन्छ कि हुँदैन? हाई हुन्छ नि होइन। अब लग 2 राख्दाखेरि पो यसको एन्सर 2.7 आउँछ त, लग 4 राख्दाखेरि त यसको एन्सर त्योभन्दा कम आउने भयो 2.4। यसरी तिमीहरूले मिलाउन सक्छौ। तिमीहरूलाई म्याथ थाहा भयो भने धेरै कुरा सजिलो हुन्छ है त न्युमेरिकल्समा। ल अब मैले तिमीहरूलाई सिकाउने केमिस्ट्री हो, म्याथ होइन है। ल यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। यहाँ के छ? एसिड छ, N1 यो नर्मालिटी भनेको HCl को लागि मोलारिटी पनि हो हैन, त्यही मोलारिटी। भोल्युम 1 20 ml base अब तिमीहरूलाई थाहा हुनु पर्यो यो क्वेसनलाई कसरी सल्भ गर्ने, टेक्निक थाहा हुनु पर्यो क्या है। मैले यो तिमीहरूलाई सिकाइसकेको छु, के गर्ने भन त यसमा?
एसिडिक छ कि बेसिक निकाल्ने।
Very good. So N1 V1लाई मैले क्यालकुलेट गर्छु, 0.1 इन्टु 20 2 आइरहेछ। N2 V2लाई क्यालकुलेट गर्छु, यो चाहिँ 0.02 आइरहेछ। सो यो सोल्युसन के हुने भयो?
एसिडिक।
एसिडिक हुने भयो। एसिडिक भइसकेपछि अब निकाल्नु पर्यो।
H plus N1 V1 minus N2 V2 divide by अब भोल्युम 1 प्लस भोल्युम 2, दुइटै भोल्युम जोड्दाखेरि 40 हुन्छ। यहाँबाट 2 minus 0.02, 1.98 divide by 40। अब यसलाई सल्भ गर्नु पऱ्यो। सो लगभग लगभग मैले यसलाई 2 माने है। So 2 divide by 20, sorry, 2 divide by 40, 1 by 20, त्यो भनेको 0.05। 0.05को लगभग लगभग एन्सर के को रेन्जमा आउँछ होला?
3.
यो भने त होइन, हामीले गर्ने हो भने त यसलाई
1.3 भयो।
ल, 0.05 गर्ने हो भने त यो 5 into 10 to the power minus 2 हो। So log 10 5 minus log 10 10 to the power minus 2 हुन्छ। यसरी 2 minus log 10 5 हुन्छ, होइन? लगभग लगभग यसको एन्सर वानको रेन्जमा आउँछ नि त, होइन? बुझ्यौ कसरी गर्ने?
Yes sir.
ल, मैले तिमीहरूलाई यहाँ सिकाउने भनेको कसरी अप्रोच गर्ने सिकाउने है। तिमीहरूले प्र्याक्टिस आफै गर्ने हो है। अब यस्तो क्वेसन पनि तिमीहरूले गर्न सक्यौ, मिक्सिङवाला क्वेसन, एसिडिक हो कि बेसिक हो निकाल्ने, एच प्लस निकाल्ने, पिएच निकाल्ने। यहाँनिर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको छ है, अनि रिक्वायर्ड टु न्युट्रलाइज भनेको छ। सो न्युट्रलाइजको मिनिङ के हो? N1 V1 is equals to N2 V2 हुनु हो। ठ्याक्कै रियाक्सन गर्नु हो नि त त्यो भने, होइन? ठ्याक्कै इक्वल्ली रियाक्ट गरेर न्युट्रलाइज हुनु हो भने हो नि त। सो N1 V1, N भने चाहिँ number of gram equivalent divide by volume of solution in liter हो। सो एनभी भने त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि रहेछ, होइन? यो पनि बुझेँ नि त मैले त्यसो भए त। सो एचसिएलको लागि चाहिँ 25 centimeter cube, 25 cc, cc भनेको एमएल हो, डेसी नर्मल भनेको 1/10। यो भनेको यसको लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि त हुन्छ। त्यसको भ्यालु कति आइरहेछ? 0 point decimeter cube deci normal. Gram equivalence. Okay. ल, यो यतापट्टिको भ्यालु चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट केमा छ? लिटरमा छ नि, होइन? यो भोल्युम चाहिँ लिटरमा छ। यतापट्टिको भ्यालु हामीले केमा राखिरहेछौँ? एमएलमा राखिरहेछौँ है। यो एमएललाई लिटरमा लानु पऱ्यो। सो यो एमएल लिटरमा लानुको लागि मैले गर्नु पऱ्यो, ल यसो गरौँ न त। यसको 2.5 ग्राम पर इक्विभ्यालेन्ट यो लिटरको रेन्जमा छ। सो लिटरको रेन्जलाई मैले एमएलमा लानुको लागि 2.5 divide by 1000 गर्नु पऱ्यो। हेर, बुझ्यो कि बुझेन है? यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको एनभी हुन्छ भन्ने कुरा पहिलो कुरा बुझ्नु पऱ्यो। दोस्रो कुरा भनेको हामीले जुन यहाँबाट निकाल्ने भ्यालु 2.5, यो भनेको ग्राम पर इक्विभ्यालेन्ट हो, तर त्यो चाहिँ यो यतापट्टि लिटर हुँदाखेरिको भ्यालु हो। अब लिटरको त मिल्दैन, किनकि हामीले एमएलमा राखेका छौँ। त्यही भएर यसलाई मैले एमएलमा चेन्ज गर्नलाई मैले डिभाइड बाई 1000 गरेँ है त। यसो गर्दा चाहिँ यसको एन्सर 0.0025 हुन्छ है त। बी हुन्छ यसको एन्सर। ल, यस्तो क्वेसनहरू हामी गर्न सक्छौँ। अब मैले तिमीहरूलाई डिग्री अफ डिसोसिएसनबारे पनि भने, होइन?
सो यो के के कुरामा डिपेन्ड गर्छ? सिम्पल क्वेसन छ। यो भनेको के बाई सी हो, त्यो भनेको के भी हो। सो यदि डाइल्युसन बढाउने हो भने अल्फाको भ्यालु के हुँदो रहेछ? इन्क्रिजेस हुँदो रहेछ है। अल्फाको भ्यालु के केमा डिपेन्ड गर्छ? नेचर अफ इलेक्ट्रोलाइटमा डिपेन्ड गर्छ। स्ट्रङ छ भने अल्फाको भ्यालु वानतिर नजिक हुन्छ, लेस देन वान हुन्छ। विक इलेक्ट्रोलाइटको टेम्परेचर भयो भने आयोनाइजेसन बढेर अल्फा बढ्छ। Concentration of the electrolyte if the electrolyte is weak, all of the above. ल, केमा डिपेन्ड गर्छ?
Nature of solute.
ल, यस्तो क्वेसन तिमीहरूले आफै गर्न सक्छौ। मैले अब तिमीहरूले लाने भनेको ओके, ओस्टवाल्ड डाइल्युसन ल विक इलेक्ट्रोलाइटको लागि अप्लिकेबल हो। यो मध्येमा विक इलेक्ट्रोलाइट कुन हो?
CH3COH।
ए, एउटा क्वेसन यहाँ छुटेको छ है। यो इन्फिनाइट डाइल्युसनमा चाहिँ के हुन्छ? Infinite dilution alpha is equals to KV. यदि यो चाहिँ इन्फिनाइट बनाउने हो भने अल्फा के हुन्छ होला? अल्फाको म्याक्सिमम भ्यालु कति हो? त्यो हुन्छ नि नम्बरहरूमा इन्फिनाइट भनेको म्याक्सिमम भ्यालु हो। यो म्याक्सिमम भइसक्यो यो म्याक्सिमम हुन्छ। यो म्याक्सिमम भनेको कति हो? 100% हो। ल
दाइ फेरि भनिदिनु न।
ए, यो इन्फिनाइट भइसकेपछि त यो पनि इन्फिनाइट हुन्छ नि अल्फा पनि होइन? यो म्याक्सिमम भइसकेपछि यो पनि त म्याक्सिमम हुन्छ नि भ्यालु होइन? यो किनभने यिनीहरू इक्वल्स टु छ। सो यसको म्याक्सिमम भ्यालु कति हो त? 100%। बुझ्यौ?
हस्।
ल, यो मैले भनिसकेँ है। Alpha is equals to K upon C. Acid हो भने केए राखिदिनु, बेस हो भने केबी राखिदिनु, यति कुरा हो। ल, यहाँ के देखिरहेको छौ तिमीहरूले? यदि हेर है, केए भनेको आयोनाइजेसन कन्सटेन्ट अफ एसिड, यदि आयोनाइज धेरै भयो भने त्यो एसिड के हुन्छ? एसिडिक पनि हाई हुन्छ होइन? आयोनाइज धेरै भयो भने एसिडिक पनि हाई हुन्छ। अब पिकेए भने चाहिँ अब यसैलाई मैले के गर्नु खोजेँ, पिकेए भने चाहिँ माइनस लग टेन केए गर्नु खोजेको हो नि। यो भने त log 10 1 by केए गर्नु खोजेको हो नि। सो यो हाई भयो भने पिकेए के हुँदो रहेछ? हेर न ठ्याक्कै यिनीहरू त इन्भर्स रिलेसनमा छ है। यो हाई भयो भने पिके के हुन्छ?
लो।
लो। सो पिकेए लो भयो भने एसिड स्ट्रङ एसिड है। सो स्ट्रङ एसिड भनेको पिएच कति भएको?
वान।
वान भएको, पिएच जिरो भएको, यस्तोहरू स्ट्रङ एसिड हो नि होइन? सो कुरा सिम्पल के रहेछ भने पिकेएको भ्यालु पिएच जस्तै, यदि यो थोरै भयो भने हाई एसिडिक। यो दिएको मध्येमा पिकेएको भ्यालु सबभन्दा सानो यो हो है, त्यही भएर यसको एन्सर यो हो। ल, बुझ्यौ कुरा? के रहेछ भने पिकेए चाहिँ लो हुनु पर्यो भन्ने कुरा रहेछ। बुझ्यौ?
Yes, sir.
ल, अब अर्को एउटा क्वेसन यहाँ हेर है। पिकेएले के डोनेट गर्छ?
तिमीहरूलाई हेन्डरसन हेजलब्याक इक्वेसन थाहा छ? त्यसले pH is equals to pKa plus log 10। अब आयोनाइज भएको यहाँ एउटा एसिड छ, एसिडको एच प्लस हटाइसकेपछि यो यसको कन्जुगेट बेस, यदि यो एच प्लस, यो एसिड चाहिँ एच प्लस र कन्जुगेट बेसमा सरी, यदि यो चाहिँ 50% डिसोसिएट भयो भने, जस्तै यसको भ्यालु यहाँ 1 छ, यसको भ्यालु 0.5 हुने भयो 50% डिसोसिएट भयो भने। अब डिसोसिएट भइसकेपछि त एचएको भ्यालु कति रहने भयो? 50%बाट हटाऊ, 0.5 हुने भयो। सो यसको भ्यालु पनि 0.5, यसको भ्यालु पनि 0.5 हुने भयो। यो पुरैको भ्यालु 1 आउने भयो। लग 10 1 भनेको के हो? 0 हो। सो यो केसमा चाहिँ के हुन्छ भने pH is equals to pKa हुन्छ। सो यो भन्नु खोजेको के हो? pKa is a pH at which the acid is 50% dissociate। यो कुरा चाहिँ तिमीहरूले एमसिक्यूमा ख्याल गर्नु ल, यो क्वेसन आउँछ है। ओके, बुझ्यौ?
Yes sir.
ल, Alpha 1 is equals to K1 C1, alpha 2 is equals to K2 C2। अब यहाँनिर ratio of degree of ionization सोधेको छ। Alpha 1 alpha 2 is equals to K1 K2 होइन, यति त हो नि क्वेसनले सोधेको। त्यो ratio of degree of ionization will be, अब पक्कै पनि उसले एन्सर चाहिँ यो दिनु खोजेको हो, तर यसमा त एन्सर मिल्दैन। सो उसको रेसियो चाहिँ यस्तो हुनसक्छ है त। अल्फा 2 अल्फा 1 भयो भने चाहिँ यो रेसियो यसरी ट्याक्कै मिल्छ, K1 K2। ल, यस्तो क्वेसन तिमीहरूले गर्छौ है। ल, यो पनि जानिराख, यो पनि सोध्न सक्छ है। यो प्रेसरसँग चाहिँ यसको रिलेसन इन्भर्स हुन्छ ल। प्रेसर भनेको पनि कन्सन्ट्रेसन जस्तै त हो नि होइन। So alpha is equals to K by C हुन्थ्यो भने यो कन्सन्ट्रेसन जस्तै pressure, so alpha inverse proportional to 1 by P हुन्छ ल। ओके, यो जानिराखेको राम्रो, यो तिमीलाई यहाँबाट क्वेसन आउँदैन, छोडिदियो यसलाई। ल, एकदम सिम्पल क्वेसन। एनएसिएललाई मैले मेल्ट गरेँ भने यहाँबाट एनए प्लस सिएल माइनस आउँछ। तिमीलाई थाहा छ नुन हातमा राख्यो भने त नुनले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, तर नुन पानीले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। किनभने नुन पानीमा चाहिँ यो मेल्ट भएर, भन्नुपर्दा यो आयोनाइज भएर यसले आयोन दिन्छ। यो आयोन एउटा एनायोन एउटा क्याटायोन, क्याटायोन क्याथोडतिर जान्छ, एनायोन एनोडतिर जान्छ। यो गर्दाखेरि यहाँनिर चार्जको फ्लो हुन्छ। Flow of charge is equals to electricity। यसको कारण चाहिँ के हो? कारण चाहिँ के हो? Due to ion, ionic मुभमेन्टको कारणले। तर तिमीहरूले पढ्ने फिजिक्समा इलेक्ट्रिसिटी पढ्छौ नि, त्यसमा चाहिँ कप्परको वायर हुन्छ। कप्परको वायरमा के हुन्छ? फ्री इलेक्ट्रोन हुन्छ। ल, यो चाहिँ भए यसको एन्सर यो हुन्थ्यो, बुझ्यौ? यसमा फरक छ ल। यसमा चाहिँ आयोनको फ्लो, त्यसमा चाहिँ इलेक्ट्रोनको फ्लो। जसरी पनि फ्लो त चार्जकै हुन्छ है। ल, यो क्वेसन मैले बारम्बार धेरैचोटि गराइसकेको छु है।
गराउनुपर्छ। सेम यही क्वेसन धेरैचोटि गराएको छु। हामीले पहिले पनि गरिसकेका यो क्वेसन। मैले फर सेक अफ कम्प्लिसन गरिदिइहाल्छु त एकदम, तर छिट्टो गरिदिन्छु है त। हामीले अरू गरौँ बरु। के छ? आयोनाइजेसन कन्सटेन्ट दिएको छ अल्फा। ए, आयोनाइजेसन कन्सटेन्ट के हो नि? आयोनाइजेसन कन्सटेन्ट भने त होइन, डिग्री अफ आयोनाइजेसन दिएको छ। ए, निकाल्नु पर्ने छ। गुड गुड, अल्फा चाहिँ निकाल्नु पर्ने छ। कन्सन्ट्रेसन दिएर चाहिँ 0.1। अब अल्फाको भ्यालु मलाई थाहा छ के बाई सी हो। यो भने 1.82 10 to the power -5, 0.1 हो। यसलाई मैले हिसाब गरेँ, 1.82 10 to the power -6 आइरहेछ। मैले गर्न सक्ने भनेको यति रेसियो हटाउन सक्छु, स्क्वायर रुट हटाउन सक्छु। सो 1.82 10 to the power -3 हुन्छ। किन स्लो भइरहेछ नेट? ल, अब यो त के हो? रेसियो हो। रेसियो क्वेसन एन्सर दिएको छ पर्सेन्टेजमा। रेसियोलाई पर्सेन्टेज लानको लागि मैले गर्छु 100ले मल्टिप्लाई, यो 10 to the power -1 हुने भयो होइन? ए होइन होइन, यो माथि जाँदाखेरि त यहाँनिर +4 -4 -4 हुने भयो नि होइन? माइनस फोरलाई माइनस टू हुने भयो, माइनस टूले यो त हट्ने भयो। सो यसको 1.82% आउने भयो। अब तिमीहरूलाई के थाहा छ भने वानको स्क्वायर रुट गर भने वान, वानभन्दा जतिसुकै माथिको स्क्वायर रुट गर त्यसको भ्यालु वानभन्दा ज्यादा नै आउँछ। वानभन्दा जतिसुकै माथि नम्बर होस्, वान एटलिस्ट वान हुनु पऱ्यो। जतिसुकै माथि नम्बरको पनि मिनिमम भ्यालु भनेको वान वान आउँछ। सो यसको त भ्यालु जेरोमा आउने भएन, एट्टिनमा आउने भएन, 1.82मा त आउने नै भएन। सो यसको एन्सर 1.35 हुने भयो होइन? स्क्वायर रुट 1.82 भने त अरू त आउँदैन यो बाहेक। बुझ्यौ कुरा? ल यो निकाल नि त यसको answer. Dissociation constant alpha is equals to, sorry, degree of ionization alpha is equals to K upon C. निकाल्नु पर्ने छ dissociation constant. Okay, so alpha square is C is equals to K, अल्फाको square. This is 1% ionize. 1% ionize भनेको कति हो? 1 divide by 100, 0.1, 0.01, 0.01को square गर्नु पऱ्यो। यो छ वान, कति हुन्छ यसको value? 10 to the power -4। यति मैले गर्न सकेको थियौ?
त्यही गर्यो।
ल यो गर्न सकेको थियो भने गुड, यस्तो गर्न सक्छौ है। ल यसको सिम्पल एन्सर भन त।
0.1 मोलारिटीबाट 0.001 मोलारिटीमा लाँदाखेरि केए इन्क्रिज हुन्छ? केएले त के जनाउँछ? आयोनाइजेसन जनाउँछ। सो यहाँ त हामीले के गरिरहेको छौँ? आयोनाइजेसन कम गराएको जस्तो भएन। आयोनाइजेसन त रिलेटिभली कम गराएको जस्तो भएन। 0.1 छ, 0.01 छ, यो त मिलेन है, कुरै मिलेन। पिएच डिक्रिज गरायो र? पिएच त हामीले इन्क्रिज गरिरहेको छौँ, यो नि मिलेन। एच प्लस इन्क्रिज गरायो र? एच प्लस पनि डिक्रिज गरिरहेको छौँ। के चाहिँ बढायो त?
Alpha increase.
Alpha किन बढायो मलाई यति कुरा भन त। यहाँ हामीले गरायो के हो? डाइल्युसन। डाइल्युसन गऱ्यो भने alpha is equals to KB होइन? डाइल्युसन गऱ्यो भने अल्फा के हुन्छ?
बढ्छ।
बढ्छ, त्यति कुरा हो। ल यस्तो नि गर्न सक्छु है अब। ल यहाँ के भन्दैछ क्वेसनले? Okay, hydrogen iodine reacts equilibrium to HI. This is 25 mole, 18 mole, 30.8 mole. Degree of dissociation, the equilibrium is formed. ल ल, सो यहाँनिर मैले के देखिरहेको छु भने यो 1 मोलले यो 2 मोल बनाउँदो रहेछ। सो जुन यो भ्यालु दिएको छ, यो भ्यालु त 2 मोलको होइन। सो 1 मोलको भ्यालु भने त 15.4 हुँदो रहेछ। सो यहाँबाट कति सक्यो? 15.4 सक्यो है। सो यो बाँकी कति भयो? 10 बाँकी भयो। सिम्पल हिसाब गरौँ। सुरुमा दिएको थियो 25, पछि डिसोसिएट भयो 15। यसको रेसियो क्यालकुलेट गर्दाखेरि त 5 5 5 3 3। अहो, यो त मिल्दैन नि त, यसलाई छोडिदेऊ ल, यसलाई भोलि गरौँला है त। ल यो बफरबाट हामी भोलि गरौँला है त। बफर अनि यो एउटाको क्वेसन भोलि गरौँला। ल आज यति गरौँ है त। ल यो तिमीहरू ट्राई गर है त, यो ट्राई गर। यो अहिले मिलेन, यो भोलि
पिडिएफ हालिदिनु है।
हजुर,
पिडिएफ हालिदिनु है।
पिडिएफ भोलि एकैचोटि हालिदिउँला न, यो अरूसँगै हुन्न, यो अरू पनि बाँकी छ नि त।
सर क्लास कति बेला हुन्छ भोलि?
भोलि त्यही टाइममा हुन्छ। आज मेरो काम परेर यस्तो भयो।
ए हुन्छ सर।
ल।